त्यो हुन्छ, त्यो उमेर जिउनै पाइनँ कि मैले त, धेरै व्यवहारिक भएँ कि के भएँ होइन। तर फेरि मलाई हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि म व्यवहारिक जस्तो थिइनँ कि, रमाइलो गर्ने, दुःखलाई चाहिँ जसरी हुन्छ भुल्नुपर्छ, मेरो दुःख अरूलाई देखाउनु हुँदैन भन्ने टाइपको मान्छे।
उम्, उम्, उम्,
मेरो पनि जवानी फुल्दैछ, त्यही फुलमाथि भमरा डुल्दैछ, केही त चिनो राख बैनामा, ए हो मेरो चढेको जवानी, तिमीलाई सुहाउँदैछु कि छैन म। खुल्ला मिले जति हुन्छ त्यस्तो लुगाउन पर्ने खासै हजुरको सामु होइन, मेरो हजुरको लागि म खासै अपरिचित होइन।
उम्, अँ।
नागैरा राजा नागिनी रानी बसे थानमा खेली खेली, थानमा खेली खेली। हजुर
त्यहाँकै विशिष्ट व्यक्ति भनौँ, उहाँले पनि उहाँ ठाडो भाका गीत संरक्षणका लागि भनेर खोलिएको संस्थाका जिम्मेवार पदका केही साथीहरूले पनि खोट लगाउनु भएको थियो।
हजुर हजुर।
उहाँहरूले मोड्नुभयो, खाँटी ठाडो भाका चाहिँ आएन, उहाँले न्याय गर्नु भएन गीतलाई भन्ने आरोप पनि लागेको छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
स्कुल ड्रेस किनेर पारदर्शी परसम्म सोचेर कि स्कुल ड्रेस किन्यो भने त स्कुल लाएर जान पाइयो, दसैँमा नयाँ कपडा नि भयो होइन। त्यस्तोसम्म गरेर हुर्केको मान्छे पहिलोचोटि मेरो अगाडिको दुईवटा दाँत पनि छैनन् कि दिदी, त्यो फोटो अझै छ मसँग। त्यो फोटो गुन्यो चोली अब मागेर लाएको उता आमाहरूको गाउँमा आमाहरूको लागेर त्यस्तो फोटो खिचेर उहाँले चाहिँ कान्तिपुर पत्रिकामा अनि सुनगाभा लगायतका धेरै राम्रो राम्रो पत्रिकाहरूमा कभर गरिदिनु भएको थियो कि।
The Swasti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। The Swasti podcast लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँले यो कार्यक्रम हरेक हप्ताको शनिबार बेलुका 9:05 जाँदा सेभेन स्टार 4K टेलिभिजनमा हेर्दै आइरहनु भएको छ। विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि मैले एकजना चर्चित लोकदोहोरी गायिका लिएर आएको छु। लमजुङ जिल्लाकी चेली, नेपाली लोकसङ्गीत क्षेत्रमा एकदमै अनवरत रूपमा लागिरहनुभएकी मन्जु विक हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। स्वागत छ।
धन्यवाद दिदी,
पोखरामा बस्दै आउनुभएको मन्जुलाई काठमाडौँमा भेटिएको छ। कति भयो काठमाडौँ बस्न थाल्नुभएको?
खुसी कुरा। काठमाडौँ त पहिला नै आउने जाने त भइरहन्थ्यो, आउने जाने क्रम त पहिला पनि भइरहन्थ्यो, तर धेरै काठमाडौँ बस्न थालेको चाहिँ म लगभग यो दसैँ पछाडि।
हामीले मन्जुलाई सम्झिरहँदाखेरि, मन्जु नै भने मैले होइन, पोखरा बस्ने यसो सोच्दाखेरि पोखराकै गायिका हो कि जस्तो पनि लाग्ने के।
हुन्छ, गायिका त त्यस्तो नहुनु पऱ्यो नि होइन, पोखरा गायिका त गायिका
होइन नि, राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको, जिल्ला स्तरको भनेर यो वर्गीकरण गरिन्छ नि होइन।
होइन। त्यस्तो वर्गीकरण चाहिँ के हिसाबले गर्नुहुन्छ भन्ने कुरा म अन्यल छु कि जस्तो पोखरामा बस्नेहरू पनि पुरुषोत्तम न्यौपाने दाई, प्रजापति पराजुली दाईलाई अब उहाँहरू चाहिँ स्थानीय कलाकार भन्न मिल्छ त? मिल्दैन नि त। उहाँहरूको लेभल आफूले मापन गर्ने हो जस्तो लाग्छ मलाई, लेभल आफूले बनाउने हो जस्तो लाग्छ। लेभल बनाएपछि ठाउँ जहाँ बसे पनि असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
तपाईँ स्टेज कार्यक्रममा धेरै जानुहुन्छ होइन?
हजुर,
धेरै त स्टेज कार्यक्रममा वर्गीकरण गरिन्छ नि यसरी कलाकारको।
त्यो चाहिँ गरिन्छ त्यस्तो
कहिलेकाहीँ गुनासो गर्ने गर्नुभएको छ कि छैन आयोजकहरूसँग?
छैन। कोही कोही बेलामा रेट नमिलेर खै भने जति भन्ने त्यो कोही कोही हुन्छ प्रायः जस्तो ठाउँमा।
मन्जुलाई लोकदोहोरी गायिका भनेर चिनिराख्दाखेरि हामी आज लमजुङे लमजुङे चेलीको भेट भएको छ सेभेन स्टार 4K television the Swasti पोडकास्टमा होइन।
गायिका भन्ने बिर्सेर घरको कुरा गरौँ न।
हामी आज घरका कुरा गर्छौँ, पर्सनल कुरा गर्छौँ, लोकदोहोरी क्षेत्रका कुरा गर्छौँ होइन, धेरै कुरा गर्नेवाला छौँ।
हजुर हजुर,
मन्जु कतिको खुल्नुहुन्छ भन्ने कुरा मात्र हो।
म होइन होइन, हजुर सोध्नु खुल्ला मिले जति खुल्छु।
त्यस्तो लुगाउन पर्ने खासै हजुरको सामु होइन, मेरो हजुरको लागि म खासै अपरिचित होइन। सानैदेखि
मेरो लागि मात्रै होइन, लोकदोहोरी क्षेत्रलाई माया गर्ने मन्जु विकलाई चिन्ने धेरै दर्शकहरूलाई मन्जुका बारेमा थाहा छ।
थाहा छ, मैले काहीँ पनि केही पनि लुगाएको छैन, त्यही भएर खोल्नु त्यस्तो खोल्नै पर्ने लुकाउनै पर्ने चिज चाहिँ छ जस्तो लाग्दैन।
लुगाका केही पाटो छन् भने चाहिँ आज खोल्नुपर्छ। गायनतर्फ नै जाउँ एकछिन है।
हजुर।
लोकदोहोरी गायिका भनेर चिनिराख्दा हामी लमजुङेले गर्व गर्ने, लमजुङ मात्रै होइन देशभरि जसले नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले गर्व गर्ने एकजना गायिकाको रूपमा चिनिँदै हुनुहुन्छ। यस अर्थमा कि तपाईँले नेपालको लोक संस्कृति बचाउने ठाडो भाकामा धेरै गीतहरू गाउनुभएको छ।
हजुर।
अब केही समय पछाडि तपाईँले त्यसलाई निरन्तरता दिनुभयो भने यो पछिल्लो पुस्तामा ठाडो भाका गाउने गायिका मन्जु विक भनेर ट्याग लाउनेवाला छ, के लाग्छ?
ट्याग त धेरैले दिइ पनि सक्नु भएको छ होइन, पछिल्लो क्रममा ठाडो भाका गाउने मन्जु विक भनेर। इभन म जति स्टेजसम्म गए पनि मेरो गीतहरू पनि चलेको छन्, नचलेको होइनन्, तर ठाडो भाका गाउने मन्जु विकै भनेर चिन्नुहुन्छ होइन। त्यही हिसाबले खुसीको कुरा चाहिँ त्यहाँ पनि छ। तर अब कोसिस गर्दैछु, अब यो धेरै सेन्सिटिभ विषय पनि रहेछ, औजसे पनि विषय रहेछ होइन, अनि कोसिस चाहिँ गर्दैछु म, हेरौँ अब कहाँसम्म पुगिन्छ।
भन्नुभयो ट्याग लागिसकेको छ भनेर। यो ट्यागले चाहिँ कतै मन्जुको अन्य गायन क्षेत्र ब्याकमा पर्छ कि, त्यो एउटा तपाईँको जुन क्षमता छ नि अरू गायन क्षेत्रमा, त्यो बाटो चाहिँ ओझेलमा पर्छ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, कतिपय अवस्थामा चाहिँ लाग्दो रहेछ। जस्तो कि अब लाइभ दोहोरीहरू गाइरहँदाखेरि मैले गाएका लाइभ दोहोरीहरू मिलियन मिलियन क्रस गरेकोहरू पनि युट्युबमा भ्युजहरू छन् होइन। तर पनि सुटिङ गर्दा ठाडो भाका सुटिङ गर्ने भनेको अब फलानु गायकको, अब फलानु त नभनौँ, राजु परियार दाईको टाइम मिलेन त्यही भएर सुटिङ गरेन तपाईँको भन्नुहुन्छ कि ठाडो भाकाकै लागि मात्रै हो यो भन्ने पनि परेको रहेछ कतिपय ठाउँ कतिपय मान्छेको दिमागमा चाहिँ। त्यो भएर चाहिँ थोरै मैले गाउन सक्ने दोहोरीहरू पनि ओझेल परेको कि जस्तो कोही कोही बेला चाहिँ लाग्छ। नत्र प्रायः त अब मैले ठाडो भाकाभन्दा दोहोरी पनि धेरै गाएको छु होइन, दोहोरी पनि दिनदिनै बिजी पनि भएको छु। मलाई चाहिँ असर पर्दैन जस्तो लाग्थ्यो, तर कतिपय ठाउँमा चाहिँ पर्दो रहेछ थोरै थोरै चाहिँ।
अलिकति ठाडो भाकासँग नै जोड्यौँ एकछिन है।
हजुर।
ठाडो भाका एकदमै भास्ट विधा पनि हो त्यो होइन, धेरै अनुध्यान अनुसन्धान गर्न पनि हाम्रा पूर्वजहरूको चाहिँ अथाह देनका कारण अहिलेसम्म जीवित छ भनौँ न।
एकदम।
अब तपाईँहरू यो जेनेरेसनमा आइपुग्दाखेरि तपाईँले ठाडो भाका बचाउनका लागि चाहिँ जुन एउटा काम गरिरहनु भएको छ त्यो सराहनीय पनि छ।
हजुर।
ठाडो भाका गाइरहँदा मन्जु विकलाई ठाडो भाकाकी गायिका भनेर अहिले पछिल्लो समय त्यो ट्याग भिरिरहँदाखेरि चाहिँ अझै बढी अब ठाडो भाकै भनेर चिनिने मौका पनि आउँछ कुनै दिन, मैले अघि पनि भनेँ होइन। त्यो ठाडो भाकासँग आफू कतिको विज्ञ भएको छु जस्तो लाग्छ अथवा मैले अनुसन्धान गर्न बाँकी नै छ कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन, के छ?
विज्ञ छु भन्न त मिल्दै मिल्दैन होइन, किनकि अब कति वर्षदेखि होइन उहाँले गाउँदै आउनुभएको हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ। विज्ञ छु भनेर भन्नै मिल्दैन, हामी त सिक्दै गरेको मान्छे हो। मैले धेरै ठाउँमा प्रायः जस्तो इन्टरभ्यूहरू हेर्नुहोस् हजुरहरूले होइन, अब मैले सिक्दै गरेछु भनिरहेको छु। मैले राम्रोसँग सिकी पनि सक्थेँ होला, मेरो भेडिहारको बुवासँग धेरै सङ्गत भएको भए, सङ्गत थोरै भयो, थोरै सङ्गत हुने बित्तिकै बुवाको स्वर्गवास भयो। त्यही हिसाबले मैले सकेसम्म ठाडो भाकामा गर्नुपर्ने अनुसन्धान पनि गर्दैछु होइन, सिक्दै पनि छु। म पोख्त गायिका चाहिँ होइन।
एउटा ठाडो भाका सुन्छौँ, त्यस पछाडि योसँग सम्बन्धित केही प्रश्नहरू म तपाईँलाई राख्छु।
हुन्छ, अब ठाडो भाकाको कुरा निस्क्यो होइन, मन्जु विक युट्युब च्यानलबाट अफिसियल ठाडो भाका रिलिज भएको छ, एक महिना मात्रै भयो। त्यही समावेश एउटा टुक्का चाहिँ गाउँछु। नागैरा राजा नागिनी रानी बसे थानमा खेली खेली, थानमा खेली खेली, हे माया खेली खेली थानमा खेली खेली। रुमाल झाले माले देवी देउता पुकारेर गाउनु भन्थे बाले, के के हुन्छ आज गाइदेऊ त नि राजा, पिरतीले जेली जेली तिले जेली जेली। Thank you.
यो गीत सुनिराख्दाखेरि लमजुङको यति डाँडा पाखा होइन, घले गाउँ, गाउँ सहर, राइनसकोट, दुरा डाँडा, ती डाँडाहरूमा घुमिरहेको जस्तो आफूलाई फिल हुन्छ हामीलाई सुनिराख्दा चाहिँ।
हजुर, एकदमै वहीँ छु जस्तो लाग्छ।
छोटो समयमा दर्शकहरूले पनि एकदमै धेरै रुचाउनु भएको छ तपाईँको त्यो गीतलाई।
एकदमै नसोचेको राम्रो प्रतिक्रिया छ, भ्युज पनि राम्रै गएको छ। मैले एकदमै थोरै सब्सक्राइबर भएको युट्युबमा हालेको, मेरो नयाँ युट्युब, मेरो 1000-1200 सब्सक्राइब मात्रै थिए। अनि मैले रिस्क मोलेर अब जेसुकै होला भनेर अपलोड गरिदिएको, तर 7 लाख 7.5 लाख बढीले हेरिसक्नु भएको छ। अनि नयाँ युट्युबमा होइन थोरै सब्सक्राइब भएकोमा अपलोड गर्दा पनि त्यत्रोले हेर्नुभएको भनेपछि राम्रो प्रतिक्रिया एकदमै एकदमै।
प्रतिक्रिया पनि राम्रो आएको छ हामीले हेर्दाखेरि होइन। पर्सनल रूपमा चाहिँ तपाईँसँग यो गीतसँग ठोकिएर विश्लेषण गर्नेहरू चाहिँ कतिको भेट्नु भएको छ?
पहिला पहिला लाइभ गाउँदाखेरि चाहिँ ल राम्रो गर्नुभयो भन्नेहरू धेरै भेटियो होइन। जस्तो अब यो ठाडो भाकाको लाइभ युट्युबहरूमा लाइभ दोहोरीहरू गाएकै थिएन। अनि मैले पनि पछि पहिला पहिला इन रेडियोहरूतिर बेडीखर्के बुवासँग, धम्पु दुरा बुवासँग गाएकोहरू मात्रै थियो मेरो पनि। अनि बिचमा हाम्रो बेडीखर्के बुवाको स्वर्गवास भइसकेपछि मैले पनि ठाडो भाका गाएको थिइनँ। अब भेडीखर्के बुवासँग गाइसकेको मान्छे अब फेरि जसरी पाए त्यसरी गाएर पनि भएन होइन। एकदम म सिक्दैछु, म पोख्त पनि छैन, गाउन लाउनलाई के आफू पोख्त भएर अरूलाई पनि सिकाउन सक्नु पर्यो, त्यो पनि छैन। नभएपछि मैले गाएकै थिइनँ। तर सारङ्गी संसारमा अब दोहोरी गाउनलाई बोलाइरहनु भएको थियो, त्यो बोलाइरहँदाखेरि तपाईँहरू लमजुङकै होइन, तपाईँहरूको गुरु एउटै राजु दाईसँग तपाईँको ठाडो भाका गर्नु पऱ्यो भन्ने कुरा भएपछि मैले सोचेँ अब मैले गाउँदै नगाइकन बसेपछि अब यो ठाडो भाका त्यसै हाम्रो पिँढीपछि कसले चाहिँ सुनेर गाउँछ त नि, रिक्सै मोल्नुपर्छ, दर्शकहरूले मन पराउनुहुन्छ या मन पराउनु न भ्युज जान्छ या जान्न त आफ्नो बाटो छ, ल गरौँ न त भन्ने हिसाबले गरेपछि यति राम्रो भ्युज गयो कि धेरै ट्रेन्डिङ वानमै पऱ्यो होइन, के अरे 12-15 लाख बढी भ्युज गयो। अनि त्यो भएपछि अरू अरू युट्युब च्यानलले पनि सुटिङ भक्काभक गर्न लाउनु भयो कि ठाडो भाकाको
त्यो ट्रेन चले पछाडि त्यही हो होइन।
ट्रेन्ड चल्यो कि ठाडो भाकाप्रति मोह नै जाग्यो। त्यो भए पछाडि चाहिँ धेरै प्रशंसा बटुल्यो। तर अहिले अफिसियल गीत आए पछाडि चाहिँ थोरै अब सबै मान्छेले पोजिटिभ कुरा गर्नुहुन्छ भन्ने पनि छैन, एक दुईजनाले चाहिँ पर्सनल म्यासेज गरेर चाहिँ तिमीहरूले अलि मेलोडी मोड्यौ भन्ने टाइपको कुरा चाहिँ गर्नुभएको छ।
हजुर। यो प्रसङ्गमा मैले जोडेँ ठाडो भाका गीत संरक्षणका लागि भनेर ठाडो भाका लोककला प्रतिष्ठान गठन भएको छ। तपाईँ जानकार पनि हुनुहुन्छ होला सायद होइन, लमजुङ भाषा केन्द्रीय कार्यालय।
छु जानकार छु। हजुर
त्यहाँकै विशिष्ट व्यक्ति भनौँ, उहाँले पनि उहाँ ठाडो भाका गीत संरक्षणका लागि भनेर खोलिएको संस्थाका जिम्मेवार पदका केही साथीहरूले पनि खोट लगाउनु भएको थियो।
हजुर हजुर।
उहाँहरूले मोड्नुभयो, खाँटी ठाडो भाका चाहिँ आएन, उहाँले न्याय गर्नु भएन गीतलाई भन्ने आरोप पनि लागेको छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
हामीले यो ठाडो भाका रेकर्ड गर्ने बेलामा लमजुङको विभिन्न ठाउँमा पनि गएका थियौँ कि हामी। अङ्कल जानुभएको थियो, छुट्टीमा पनि गएको थिएँ। कर्पुटारमा गाउने शैली अर्कै छ दिदी।
हजुर।
ठाडो भाका कर्पुटार जुन ठाडो भाकाको उद्गम स्थल उत्पत्ति भएको ठाउँ भनिन्छ नि, त्यहाँ अर्कै तरिकाले गाइन्छ।
हजुर।
अनि तपाईँ राइनस कोटतिर जानुभयो भने त्यहाँको आमाहरूले अर्कै तरिकाले गाउनुहुन्छ। अनि तपाईँले पुरानो पुरानो गीतहरू चाहिँ सर्च गर्नुहोस्, भक्तिमाया तामाङ आमाहरूले गाएको, ज्ञानमाया थापा आमाहरूले गाएको पनि थोरै मेलोडी आफ्नै आफ्नै शैलीको छ कि एक्ज्याक्ट मेलोडी कस्तो हो त नि भन्ने नै छैन ठाडो भएको।
हजुर।
मैले झुट बोले भए तपाईँहरूले युट्युबमा सर्च गर्न पनि सक्नुहुन्छ। मलाई पर्सनल म्यासेज गर्नेहरूलाई पनि मैले त्यस्तै भनेको छु, मैले रिसर्च नगरिकन गरेकै छैन होइन। मैले पुरानो कति आँगनमा बसेर गाएको ठाडो भाका सुनेको छु।
हजुर।
अनि ठाउँ ठाउँमा गएर पनि अनुसन्धान बुझ्दाखेरि थोरै भए पनि छुट्टा छुट्टै छ कि, तर रस त त्यही हो नि, रस त मरेको छैन नि। हामीले थोरै हाई रेन्जमा गएको छौँ, उहाँहरूले गाउनुभन्दा थोरै स्केल हाई रेन्जमा छौँ। अनि बाजाहरू मिलाउनु पऱ्यो यता सबै मिलाउँदाखेरि, अनि फेरि पैसा पनि त रेल्नु पऱ्यो होइन, त्यत्तिकै म्युजिक भिडियो बन्दैन, त्यत्तिकै बन्दैन। त्यो सबै कुरा मिलाउँदाखेरि उहाँहरूको रस त त्यही हो, उहाँहरूले सुन्दै गरेको ठाडो भाकाभन्दा थोरै चाहिँ फरक छ हामीले गाएको, फरक छैन भन्दिनँ, थोरै फरक छ, तर रस मारेका छैनौँ हामीले ठाडो भाकाको।
तपाईँले अघि भन्नुभयो धेरै ठाउँमा गयौँ भनेर होइन, हामीले त जिल्ला वाइज चाहिँ ठाडो भाका फरक हुन्छ भनेर बुझेको थिएँ मैले चाहिँ अहिलेसम्म। गोर्खाको छुट्टै छ, स्याङ्जाको छुट्टै छ, लमजुङको छुट्टै छ, हाम्रो लमजुङको पहिचान छुट्टै छुट्टै छ ठाडो भाकाको भन्ने मैले पनि त्यही सोच्थेँ अहिलेसम्म। तपाईँले गएको धेरै ठाउँमा घुमेर गएँ भन्नुभएको छ, कुन कुन ठाउँकोसँग चाहिँ धेरै मेल खान्छ?
मेरो चाहिँ ज्ञानमाया थापा आमाकोसँग चाहिँ मैले गाएको चाहिँ त्यो त्यता मेलोडी चाहिँ त्योसँग मेल खान्छ मैले गाएको चाहिँ होइन।
हजुर।
फेरि उत्तम दिदी, हाम्रो उत्तम गुरुङ दिदीले गाउने मेलोडी फरकै छ, अनि गएर हाम्रो भक्तिमाया तामाङ दिदीले गाउने, आमाले गाउने मेलोडी थोरै फरक छ, तर मैले गाएको चाहिँ उहाँसँग मेल खान्छ। मैले किन धेरै उहाँको सुनेँ होइन, भेडीखर्के बुवासँग आउँदाखेरि पनि धेरै उहाँको सुनेको। अझै मेरो मोबाइलमा हेर्नुहुन्छ नि उहाँले गाएको ठाडो भाका दुई चारवटा डाउनलोड गरेर राखिरहेको छु कि मैले, अनि त्यही हिसाबले उहाँसँग मेल खान्छ मेरो चाहिँ। तर स्वरको बनावटले पनि त थोरै फरक सुनिन्छ नि त।
ट्युनिङ फरक सुनिन्छ।
जस्तो एउटा दोहोरी गाउने गायकले आधुनिक गीत गायो भने त त्यसले न्याय त पाउँदैन नि त, स्वरले ट्युनिङले त फरक पर्छ नि त। आमाहरूले एकदमै खुलेर ओपनली उहाँहरूको त्यो सानैदेखिको बेस बसेको हुन्छ, हामी त सिक्दैछौँ। हाम्रो स्वर दोहोरीमा बेसरी हाई रेन्जमा दोहोरी गाइरहेको स्वर ठाडो भाकामा च्याप्पै बस्नलाई टाइम त लाग्छ, मेरो बसिसकेको छैन। तर अब फेरि अरू गायिकाको हेरेर बसेको पनि छ होइन, बसिसकेको छैन। उहाँ आमाहरूको जस्तै धोद्रो त्यस्तै त निस्किँदैन नि त, तर मेलोडी त त्यही छ, शब्द उच्चारण गर्ने शैली पनि थोरै फरक हुनसक्छ। अनि ध्यान दिएर सुन्नुभयो भने मेरो चाहिँ भक्ति के अरे ज्ञानमाया थापा आमासँग मिल्छ मेरो मेलोडी।
म लमजुङकै परिवेशमा छु यति बेलासम्म होइन।
हजुर।
ठाडो भाकालाई जगेर्ना गर्नको लागि भन्दै विभिन्न कार्यक्रमहरू पनि गरिँदै आएको छ, ट्रेनिङ भन्ने छ होइन, त्यो कार्यक्रमहरू पनि गरिन्छ। ठाडो भाकाकै गीत गाउने मन्जु विकलाई चाहिँ हामीले त्यो कुनै पनि कार्यक्रममा देखिन्न कि।
देखिन्न, मलाई नि इन्भिटेसन पनि आएको छैन अहिलेसम्म। मैले गाउन लगाएको पनि मेरो एउटा पुरानो भिडियो छ, म केही दिनमा फेसबुकमा सेयर गर्छु, किनकि मलाई यति यो अफिसियल गीत रिलिज भइसकेपछि चाहिँ केही पर्सनल म्यासेजहरूले चाहिँ टच गरेछ कि दिदी होइन। किनभने म स्वार्थी भएर हिँडेको भए म सक्थेँ कि ठाडो भाका गीत गर्नलाई मैले लमजुङमा दुई दुईवटा रेड क्यामेरा हालेर त्यत्रो सुटिङ युनिट लमजुङ लगेर सुटिङ गर्दा 2-3 दिन लाग्यो त्यो ठाडो भाका सुटिङ गर्दा। इभन राजु अङ्कललाई 3 दिन उहाँको कति चाहिँ काम ह्याम्पर भयो होला, कति चाहिँ घाटा लगाएर उहाँले पनि त्यत्रो टाइम दिएर हामीले त्यस्तो दुःख गरेर लमजुङको पहिचान हो भनेर काम गरेका छौँ नि त। त्यस्तो गरिरहँदाखेरि त्यहाँ घाटा सहेर गर्दाखेरि अलिक पोइन्ट आउट गर्दाखेरि चित्त दुख्छ नि त होइन र। त्यसरी दुःख गरिरहँदाखेरि
त्यो बिचका अग्रजहरू मैले कुरा काटेँ तपाईँको, बिचको अग्रजहरू पछाडि मन्जु विकको त्यो जेनेरेसनसम्म आइपुग्दा चाहिँ मन्जु विकदेखि बाहेक
मैले कामै नगरे जस्तो गरिदिनु भयो कि एक दुईजनाले। मैले किन रोकेँ भने मलाई फेरि भन्दाखेरि छुचो भयो होला होइन। त्यत्रो धेरै वर्ष भयो कि मेरो म त्यसरी भिडियो सेयर गरेँ, म केही कुरा पनि लेख्छु होला कि म सानै थिएँ कि म 11 12 11 कक्षा पढ्दै थिएँ कि त्यतिखेरदेखि सिक्दै आएको। त्यो बेला मेरो गाउने शैली हेर्नुहोस्, अहिले गाउने शैली हेर्नुहोस्, भेडीखर्के बुवासँग गएको हेर्नुहोस्, धम्पु बुवासँग गएको हेर्नुहोस् होइन। म स्वार्थी भएर मैले चाहिँ म ठाडो भाका गर्दिनँ, लाइभमा गाइहालेँ, अफिसियल किन गर्ने, म एउटा त्यो ठाडो भाका गर्ने पैसाले, त्यत्रो खर्च गर्ने पैसाले धुमधामको एउटा दोहोरी गीत गर्छु जसले मलाई स्टेजमा गएर तहल्का पिटेर गाउन मिलोस् भन्ने हिसाबले गरेको भए नि त पाउँथेँ नि त मैले। मैले त्यो स्वार्थको बाटो हेरेर त काम गरिनँ, मैले ठाडो भाकै गरेँ, मेरो जिल्लाको पहिचान हो, मैले संरक्षण गर्नुपर्छ, म लागि परिनँ भने म पछाडि आउने पिँढीहरू पनि लागि पर्दैनन्, पहिचानै हराउँछ भन्ने हिसाबले राजु अङ्कल र म लागेको। लाग्दाखेरि उहाँले प्रोत्साहन गर्ने हो, हतोत्साहित गर्ने होइन। हाम्रो कमी कमजोरी औलाउन पाइयो, ल यस्तो गराए उस्तो गराए भनेर गर्न पाइयो। तर उहाँ धेरैजनाले चाहिँ हामीलाई चाहिँ उहाँहरूको चाहिँ हुन्छ नि प्रतिस्पर्धी जस्तो गराएर हेर्नुभयो क्या अहिले चाहिँ। अनि धेरै ठाउँमा लोककला प्रतिष्ठान छ, खुल्नुपर्छ होइन, ठाडो भाका खुल्नुपर्छ, संरक्षण हुनुपर्छ, ट्रेनिङहरू दिनुपर्छ, गराइरहनु भएको छ, एकदमै राम्रो काम हो। म त्यसको लागि चाहिँ यहाँ ताली नै बजाउँछु होइन।
पोखरामा धेरै 2-3 चोटि कम्पिटिसन के अरे ट्रेनिङ नै गराउनु भयो। त्यो गराउनुपर्छ, गराउन जरुरी थियो। मैले पनि भनेको थिएँ, प्रतियोगिताहरू गर्दै हिँड्नु भएको छ, एकदमै राम्रो गाउँ हो। त्यहाँ मन्जु विकलाई सम्झिनै पर्छ, गर्नै पर्छ भन्ने पनि छैन। मैले त मेरो कर्म गर्ने हो, उहाँले सम्झे पनि नसम्झे पनि, समेटे पनि नसमेटे पनि मैले त गाइरहेको छु नि। अहिले म्याक्सिमम् ठाडो भएको खोज्नु भने युट्युबमा मेरै धेरै आउँछ होइन। मलाई कुनै नामको पछाडि लाएर लोभ लाएर गरेको होइन कि। मेरो गुरु धनबहादुर गुरुङ बुवा, देवी गुरुङ बुवा, बेठेर्के बुवाहरूले चाहिँ जुन मार्गदर्शन देखाउनु भएको थियो त्यसलाई मैले आत्मसात गरेर उहाँहरूको मान राख्नुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले मात्रै गरेको छु। तर उहाँले किन समेट्नुहुन्न, किन बोलाउनुहुन्न त्यो चाहिँ मलाई पनि थाहा छैन।
यहाँ त्रिपक्षीय कुरा हुने रहेछ क्या। मन्जुको तर्फबाट हेर्ने भने मलाई बोलाइएन भन्ने एउटा गुनासो छ होइन, अर्को संस्थाको तर्फबाट हेर्ने भने मन्जुलाई हामीले बोलायो ठुली बलिन्छन् आउँदिनन् भन्ने त्यो छ।
होइन,
हामीले बाहिरबाट हेर्दाखेरि मन्जु किन हटाइनन् भन्ने त्यो विश्लेषण छ कि बाहिर।
एकचोटि चाहिँ म धर्म छाडेर कुरा गर्दिनँ, मलाई झुट बोल्न पनि आउँदैन। म एकदम स्ट्रेट बोल्ने मान्छे, साँचो बोल्ने मान्छे हो कि दिदी, ढाँट्न आउँदैन। एकचोटि हिउँदको कार्यक्रम थियो, उहाँले राइन स्टार समथिङ कहाँ लमजुङको कुनै ठाउँमा चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ भेडी खर्केसा गाउने मन्जु विकलाई नै ल्याउनु है भनेर उहीँ आयोजक जुन ठाउँ उहाँले प्रोग्राम गर्दै हुनुहुन्छ नि त्यो ठाउँबाट चाहिँ कुरा आएछ। अनि अलि अगाडि कुरा आएको भए चाहिँ मैले सेड्युल मिलाउँथेँ।
हजुर।
जुन डेटमा उहाँले मलाई कुरा गर्नुभएको थियो त्यो डेटमा मेरो प्रोग्राम थियो। प्रोग्राम बोलिसकेर पोस्टरहरू प्रचार भइसकेको थियो, अनि त्यो गर्न त मिलेन। अनि मैले चाहिँ मेरो प्रोग्राम बोलिसकेँ, यो प्रोग्रामलाई नभ्याउने भयो भन्ने एकचोटि चाहिँ कुरा भएको। त्यसपछि उहाँले सम्झिनु भएको छैन, उहाँले सम्झिनु भएन भनेर मैले कोसिस गुनासो पनि गरेको छैन। तर यो अफिसियल गीत आइसकेपछि उहाँ संस्थामा आबद्ध भएको मान्छेहरूले चाहिँ कुरा गरेर एक दुईजनाले पर्सनल म्यासेज गरेर चाहिँ थोरै इगो हर्ट भएको हुनाले चाहिँ मैले आज भनेको होइन। अब उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूले गर्न पाउनुभयो। कसैले तपाईँको बारेमा मैले के सोच्छु त्यो मेरो नैसर्गिक अधिकार हो नि त, मैले व्यक्त गरौँला या नगरौँला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर मैले तपाईँको बारेमा एउटा कुरा सोच्न त पाएँ नि त, मेरो बारेमा सोच्दै नसोच भन्न त सक्दिनँ मैले। उहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूको पाटोको कुरा हो, तर मैले गर्ने कर्म त मैले गरिरहेको छु नि त होइन, गरिरहेको छु, गलत पनि त गरेको छैन।
हामी लोकगीत सङ्गीतलाई माया गर्ने मान्छे, लमजुङलाई माया गर्ने मान्छे, त्यसमा पनि ठाडो भाकालाई संरक्षण गर्नुपर्छ भन्ने एउटा सोच भएको मान्छे, त्यसमा तपाईँ आफै पनि त्यसको अभियन्ता हुनुहुन्छ।
एकदमै एकदम
कसले कुन संस्थाबाट कसरी हेऱ्यो, कसले व्यक्तिले कसरी हेऱ्यो भन्नभन्दा पनि त्यसलाई संरक्षण गर्नका लागि चाहिँ कसरी लागि पर्नुपर्छ त्यो हामीले सोच्ने कुरा हो।
मैले त्यो सोचेकै छैन, त्यति मात्रै लागि परेको छु। र म केही हदसम्म चाहिँ सफल पनि भएको छु जस्तो लाग्छ कि दिदी। हुन त मैले फेरि ए मन्जुलाई घमण्ड, आजकल बोल्न पनि विचार पुऱ्याएर बोल्नुपर्छ, मन्जुलाई घमण्ड चढी भ्याएछ भन्न पनि सक्नुहुन्छ।
हजुर।
तर एउटा कुरा के हो भने मैले आएर युट्युबमा गाए पछाडि, मैले राजु परियारले युट्युबमा, राजु परियार अङ्कलले युट्युबमा गाए पछाडि धेरैजना, धेरै नयाँ भाइ बहिनीहरूमा, धेरै नयाँ कलाकारहरूमा धेरैजनाले ठाडो भाका गाउने चाह गर्नुभएको छ, ठाडो भाकाप्रति मोह देखाउनु भएको छ। ठाडो भाका सुटिङै नहुने युट्युब स्टुडियोहरूमा ठाडो भाका मजाले सुटिङ भएर अपलोड भएको छन्। अझै कति एपिसोड हामीले गाएका कति धेरै एपिसोडहरू अपलोड हुने बाँकी छन्। मन्जु अफिसियल गीत आएको भएर भ्यू जान्न भन्ने अथवा के भन्ने हिसाबले अपलोड भएको छैनन्। त्यो मन पराउनु भएको छ।
दर्शकहरूले मन पनि पराउनु भएको छ।
ठाडो भाकाप्रति मोह त जगायौँ नि त। फेरि पहिला गएकोलाई फेरि जस नदिएको होइन है, गएकै भएको छैन भन्ने भएको होइन कि पहिलाको बुवाहरूले जेनेरेसन अनुसार हस्तान्तरण त भयो नि त।
त्यो जेनेरेसन अनुसार चाहिँ
पहिला हाम्रो दिग्गज व्यक्तित्वहरूले, अग्रज दाइ दिदीहरूले, बुवा आमाहरूले गाउनुभएको ठाडो भाका उहाँहरूकै जेनेरेसनको मान्छेले बढी सुन्नुहुन्थ्यो। हाम्रो जेनेरेसनको मान्छेहरूले त्यति चासो दिनुहुन्थेन। हामीले गाइसकेपछि हाम्रो जेनेरेसनको मान्छेले पनि सुन्नुभयो, हामीभन्दा थोरै तलको जेनेरेसनको भाइ बहिनीहरूले पनि फलो त गर्नुभयो नि त।
हामी दोहोरी सेटको कुरा गरौँ है अब एकछिन।
एकदमै।
दोहोरी लाइभ कार्यक्रममा जाँदाखेरि नर्मल अहिले चलिरहेको भाकाहरूमा दोहोरीको टुक्का फर्काउन पनि कलाकारहरू नव आगन्तुक कलाकार भाइ बहिनीहरूलाई चाहिँ एकदमै गाह्रो भएको देखिन्छ। त्यसमा ठाडो भाका झन् कसरी गाउनुभयो होला होइन, त्यो अप्ठ्यारो विषय हो नि त यो त। त्यसमा चाहिँ मन्जुलाई सहायता लिने गर्नुभएको छ कि गर्नुभएको छैन अहिले जुन जेनेरेसनको कुरा गर्नुभयो?
छैन छैन छैन। ए उहाँहरूले गाउनेहरूले?
हजुर हजुर।
छैन। म चाहिँ उहाँहरूले गएको ठाउँमा चाहिँ एक दुईचोटि चाहिँ एउटा भाइले चाहिँ भन्नुभएको थियो, म चाहिँ उपस्थित भइनँ। तर पछि फोन गरेर चाहिँ गर्दाखेरि चाहिँ हजुरहरूले जसरी सरसर्ती त गाइएन, तर टेक लिएर केही बेर सोचेर बिस्तारै गाइयो भन्ने चाहिँ कुरा गर्नुभएको छ।
अन्य विधाका गीतहरू गाउनका लागि रियाज सेन्टरहरू खुलेका छन् होइन, रियाज गर्ने चलन छ। हाम्रो यो ठाडो भाकालाई चाहिँ त्यस्तो क्लासहरू सञ्चालन गर्न सकिन्छ कि सकिन्न, त्यतातिर सोच्नु भएको छ कि सोच्नु भएको छैन? चिन्तन गर्ने त अब मन्जु विकको पिँढीले हो कि।
सकिन्छ, खोल्न सकिन्छ, तर अब ट्रेनिङ दिने कसले भन्ने कुरा नि हुन्छ अब होइन। अब हामीले चाहिँ त्यो ट्रेनिङ दिइसक्ने हैसियतको चाहिँ बनिसकेको छैन मेरो चाहिँ, तर हाम्रो दिग्गज व्यक्तित्वहरू जो लाग्नु भएको छ उहाँले चाहिँ गरिदिनु भयो भने उहाँले बुझेको कुरा बाउ भनेको बाउ हुन्छ नि त होइन र, बाउले फटाएको जति भोटो त छोराछोरीले फटाएकै हुन्न, उहाँले चाहिँ विचार गरेर त्यो गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
हजुर। अब अरू अन्य लोक गीत क्षेत्रका कुरा गरौँ। ठाडो भाका बाहेक चाहिँ अब तिज नजिकिँदैछ, असार पनि लागिसक्यो अहिले त होइन। तिजका कोसेलीहरू कस्ता आउँदैछन् मन्जुका?
मेरो म आफैले चाहिँ गर्छु कि गर्दिनँ, टाइम छ नि त अझै, सोचिसकेको छैन, गर्न पनि सक्छु नगर्न पनि सक्छु होइन। तर एउटा खुमन अधिकारी दाई अनि आदरणीय दुर्गा पौडेल दाईको गीत चाहिँ एउटा चाहिँ रेकर्ड भइसकेको छ, अर्को गीत पनि एउटा चाहिँ रेकर्ड भइसकेको छ। अरूको चाहिँ म आफ्नै चाहिँ अफिसियल चाहिँ अब गर्ने भन्ने विचारमा छु, सोचिसकेको छैन।
मन्जुकै स्वरमा सजिएको एउटा कुनै गीत सुन्छौँ, त्यस पछाडि फेरि जोडिन्छ।
तिजकै माहौल आउन लाग्छ होइन। मेरो र प्रकाश सबुतको सहकारीमा एउटा राम्रो गीत आएको थियो, एकदमै दर्शकले मन पराइदिनु भएको थियो, जसमा एउटा आमाले चाहिँ एकला आमाले छोराछोरी हुर्काउँदाखेरि कति पीडा भोग्नुपर्छ भन्ने स्टोरीलाई एकातिर चित्रण गरेको थियौँ हामीले। अर्कोतिर अब त्यही छोराछोरी दुःखै पाए पनि आफ्नो सपनाहरू चाहिँ कसरी चाहिँ पुरा गर्दो रहेछन्, सपनाहरू कसरी बुन्दो रहेछन् भन्ने रमाइलो पाटोलाई नि समावेश गरिरहेको थियो। त्यही गीत गाउन चाहन्छु। न समयमा खान्छे छोरी नभनेको मान्छेस, न समयमा खान्छे छोरी नभनेको मान्छेस, आमा भन्छन् यही ताल भए कुन दिन पहिला जान्छेस्, ए बैसरी डुबायो सँगी सपना देखिन्छ नौरङ्गी। Thank you.
यो अघिल्लो वर्ष रिलिज भएको गीत,
होइन होइन, धेरै पहिला हो, अघिल्लो वर्ष मैले तिजको गीतै गरिनँ।
अघिल्लो वर्ष धेरै चलेको यो गीत।
टिकटकमा चाहिँ धेरै चल्यो,
मैले अघिल्लो वर्षमा चाहिँ धेरै सुने, त्यही भएर।
टिकटकमा चाहिँ यो गीत र मैले पशुपति शर्मा दाईसँग गाएको भविष्यवाणी भन्ने गीत चाहिँ म्याक्सिमम् चलेको थियो। इभन अहिले पनि अपलोड हुन सुरु भइसकेको छ।
गीत सङ्गीतको क्षेत्रमा टिकटकले चाहिँ एकदमै धेरै राम्रो माइलेज दिएको थियो होइन?
होइन, राम्रो भूमिका खेलेको थियो गीत चलाउनलाई चाहिँ। त्यहाँ टिकटकमा हालेको 15 सेकेन्डको क्लिप्स हेरेर मान्छेहरू युट्युबमा आउनुहुन्थ्यो।
हो नि, मैले त्यो पोहोरको वर्ष चाहिँ धेरै सुने भएर पोहोर आएको गीत भनेर म आफैले भने, आफै झुक्किएँ होइन।
हजुर,
यो टिकटक बन्द हुँदाखेरि चाहिँ कलाकारहरूलाई कतिको घाटा परेछ?
गीत प्रमोटको लागि चाहिँ घाटा चाहिँ घाटै छ जस्तो लाग्छ मलाई, किनकि त्यहाँ हामीले 15 सेकेन्ड फेरि गाली पनि खाइन्थ्यो। अब प्रसङ्ग एउटा दोहोरी त एउटा सरर स्टोरीमा बगेको हुन्छ नि त, त्यो स्टोरीमा बग्दाखेरि कुनै कुनै शब्दहरू भन्यो भने त्यही शब्दलाई मात्रै जज गरेर गाली पनि खाइन्थ्यो। अनि पुरै एपिसोड हेर्नु भयो भने त्यो शब्द चाहिँ त्यो ठाउँको लागि चाहिँ गलत थिएन, तर त्यो शब्द मात्रै सुन्दाखेरि त्यस्तो पनि भएको थियो। अनि टिकटकमै भइहालिन्छ, फेरि कसैले चाहिँ प्रत्येक टुक्काहरू सबै टुक्काहरू हालिदिने, त्यो भएर घाटा पनि भयो कि भन्ने पनि थियो एकतर्फी। तर अर्कोतर्फी चाहिँ त्यही टिकटकमा हालेको टुक्काले चाहिँ आएर मान्छेले युट्युबमा सर्च गरेर हेर्नुहुन्थ्यो र भ्युज राम्रो जान्थ्यो, भ्युज राम्रो गएपछि त कमाइ पनि भयो, त्यही हिसाबले नाफा पनि हुन्थ्यो। गीत प्रमोसनको लागि चाहिँ एकदमै राम्रो भूमिका खेलेको थियो टिकटकले।
त्यसो त डिजिटल प्लेटफर्मका कारण चाहिँ अडियोबाट पनि टिकटक मार्फत त पैसा आउँथ्यो होला होइन?
आउँथ्यो।
मन्जुले आफ्नो यो जीवनकाल यहाँसम्म आइपुग्दा, यो फेजसम्म आइपुग्दा चाहिँ सबैभन्दा एकदमै मलाई यो गीतले चाहिँ हाइलाइट गर्यो है भन्ने गीत चाहिँ कुन हो?
अब अहिले पछिल्लो क्रमको नहेरिकन अलिक अगाडि जाऊँ भने चाहिँ मेरो नौरङ्गी सपना र भविष्यवाणी दुईवटा तिजकै गीत हुन्, जसले चाहिँ मन्जु विक भनेर चिनाउनलाई धेरै भूमिका खेल्यो।
हजुर।
अब अहिलेको कुरा गर्नुहुन्छ नि, मेरो अफिसियल ठाडो भएकै हो, अफिसियल अथवा ठाडो भएकैले नै हो। अहिले चाहिँ धेरैले चिन्नुहुन्छ। मैले भिडियो पोस्ट अपलोड गरेँ पनि टिकटकतिर, अनि फोटोहरू अपलोड गरेँ पनि ठाडो भएका गायिका मन्जु विक भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। म्याक्सिममको कमेन्टहरू त्यस्तो हुन्छ अहिलेकोलाई। अलि पहिला चाहिँ मलाई मन्जु विक भनेर इँटा थपेको चाहिँ यो दुईवटा गीतले हो।
मन्जुलाई धेरै दर्शकहरूले नजिकबाट त चिन्नु भएको छ होइन? मैले पनि जहाँसम्म लाग्छ मलाई धेरै कुरा थाहा छ जस्तो पनि लाग्छ होइन?
एकदम एकदम हजुर, थाहा नभएको केही छैन होला।
थाहा नहुने दर्शक त्यस्तो त होइन, जस मन्जुको बारेमा मलाई थाहा छ भन्ने लाग्छ।
थाहा छ।
तर हामीलाई अहिले हेरिरहने धेरै नयाँ दर्शकहरू पनि जोडिनु भएको छ होइन, धेरै अडियन्सहरू हुनुहुन्छ जसलाई मन्जुका बारेमा थाहा नहुन सक्छ। अलिकति पर्सनल पाटोतर्फ जाउँ न।
हुन्छ, कसरी जाने लाग्छ?
पोखरा बस्नुहुन्छ होइन, लमजुङकी चेली, पोखरासम्मको यात्रालाई सम्झ्यौँ।
हजुर। अब जन्ममिति चाहिँ नभनौँ अब अहिले आएर होइन। म एसएलसी दिए पछाडि मैले गाउन सुरु गरेको चाहिँ 9 वर्ष।
एसएलसी कति सालमा दिएको भन्न मिल्छ मिल्दैन?
एसएलसी मेरो 67 68को होला दिदी। भनेपछि म खासै उमेर भएको मान्छे नै होइन।
होइन होइन रहेछ।
त्यतिखेर एसएलसी दिएर म पोखरा आएको हो होइन।
हजुर।
68को हो मेरो एसएलसी। 68को चैतमा पोखरा आएर अनि 69 अन्तिममा थियो, भोलिपल्ट 69 लाग्थ्यो कि चैतको अन्तिममा हुन्थ्यो पहिला एसएलसी होइन। एसएलसी दिएकै दिनमा प्र्याक्टिकल एजुकेसन भ्याएर अनि म पोखरा हिँडेको। पोखरा गएँ। पोखरा गएको भोलिपल्ट त्यो दिन चाहिँ पोखरा जानुभन्दा पहिले मैले दोहोरी साजमा जागिर फिक्स गरेको थिएँ। किन फिक्स भयो भने मैले त्यो सबैलाई मैले धेरै इन्टरभ्यू भनेको छु, कति भन्ने एउटै कुरा होइन। सानै 9 वर्षदेखि दोहोरी कम्पिटिसनहरूमा गएर हिँडेको, कम्पिटिसनमा जाने आउने क्रममा पोखरामा धेरै मेला महोत्सव हुने पोखरामा।
पोखरा जानुभयो, पोखरा गएर चाहिँ कोसँग बस्नुभयो?
पहिला त भत्ता हुन्थ्यो नि दिदी, दोहोरी कम्पिटिसनमा जाँदाखेरि पर डे भत्ता हुन्थ्यो, पुरस्कार छुट्टै। एउटा दिनमा 6जना भइन्थ्यो, 3जना केटा 3जना केटी, अनि 3जनाकै 6जनाकै भत्ता आउँथ्यो दिनको 400-500को दरले। अनि त्यो पैसाले हामीलाई होटेलमा बस्न पुग्थ्यो। अनि हामी चाहिँ, म चाहिँ देवी गुरुङ बुवासँग जान्थेँ, मेरो गुरु धनबहादुर गुरुङ बुवा अनि भेडीखर्के बुवाहरू उहाँहरूसँगै हुनुहुन्थ्यो। म उहाँहरूसँग जान्थेँ, उहाँहरूसँगै बस्थेँ, उहाँहरूसँगै जितेँ भने उहाँहरू कुरेर बस्नुहुन्थ्यो, हारेँ भने चाहिँ अब मेरो स्कुल हुन्थ्यो, म आइहाल्थेँ। अनि त्यसरी होटेलमै बस्थेँ, म उहाँहरूसँगै बस्थेँ। त्यसरी आउनु जाने क्रममा चाहिँ पोखराका दाइ दिदीहरूसँग, दोहोरी साजमा गाउने दाइ दिदीहरूसँग धेरै नजिक भएर, काठमाडौँमा बस्नेहरूभन्दा उहाँहरूसँग नजिक भएर चाहिँ म एसएलसी दिएकै दिनमा पोखरा गएको।
हामीले देखे जस्तो जीवन कसैको पनि सहज त पक्कै पनि हुँदैन। मन्जुका पनि कति अप्ठ्यारा पाटाहरू आयो होलान्, स्ट्रगलहरू आयो होलान् होइन। दोहोरी सेक्टरमै लाग्नका लागि चाहिँ एकदमै सम्झन लायक के यो दुःख, यसले गर्दा चाहिँ मैले यो खुट्किलो पार गरेँ, आज यो क्षेत्रमा यो स्थानमा आइपुगेको छु भन्ने त्यो सम्झन लायक तर दुःखद पाटाहरू सुनौँ न।
दुःखद पाटो त मैले त सानैदेखि दुःख भोगेको। अब कुन चाहिँ पाटोलाई दुःखद पाटो भनौँ, कुन चाहिँ पाटोलाई सुखद पाटो भनौँ।
सिँढी उक्लिनका लागि चाहिँ जुन त्यो परिस्थितिले चाहिँ सहयोग गर्यो।
एकचोटि एउटा राम्रो अफिसियल गीतको अपर्च्युनिटी आएको थियो होइन। मसँग पैसा थिएन। मैले बिहानमा क्याम्पस पढ्ने अनि बेलुका दोहोरी साजमा जागिर खाने। जागिर खाएको पैसा धेरै हुँदै हुन्थेन, 4-5 हजार तलब हुन्थ्यो मेरो त्यतिखेर। 5,000 तलब थियो। 5,000 तलबमा घर भाडा तिर्नु पऱ्यो, क्याम्पस त्यसैले पढ्नु पऱ्यो। अनि म त्यति सम्पन्नशाली परिवारको मान्छे पनि होइन, कोही कोही बेला घरमा पनि हेर्नु पर्थ्यो। अनि त्यही पीडाले मैले दिउँसो जागिर पनि खान्थेँ। अनि मसँग सुत्ने टाइम, फ्रेस हुने टाइम, स्ट्यान्डर्ड लुगा लगाउने टाइम, किन्ने पैसा होइन, त्यो अनुसारको अरू अरू त्यो अब 15, 16, 17 वर्षको उमेरमा कतिको नक्कल पार्न मन लाग्छ, कतिको त्यो बेला कस्तो हुन्छ तपाईँलाई थाहा छ नि। त्यो बेला मैले अनुभवै गर्न पाइनँ कि राम्रो त्यो हुन्छ, त्यो उमेर जिउनै पाइनँ कि मैले त। धेरै व्यवहारिक भएँ कि के भएँ होइन। तर फेरि मलाई हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि म व्यवहारिक जस्तै थिइनँ कि, रमाइलो गर्ने, दुःखलाई चाहिँ जसरी हुन्छ भुल्नुपर्छ, मेरो दुःख अरूलाई देखाउनु हुँदैन भन्ने टाइपको मान्छे। अनि एउटा राम्रो गीतको अपर्च्युनिटी आएको थियो, तर मैले पैसा खर्च गर्नुपर्ने
गाउनलाई कि खेल्नलाई?
गाउनलाई खेल्न दुइटालाई। त्यतिखेर त अब अहिले जस्तो नि मोटी पनि थिइनँ नि त म त होइन, दुइटै चाहिँ। अनि मैले त्यो गीत चाहिँ गर्न सकिनँ। त्यो गीत राम्रै बजारमा राम्रै चर्चा पाएँ। अनि पाइसके पछाडि चाहिँ
कुन कुन गीत हो भन्न मिल्छ भने सुनौ।
अनि नभनौँ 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 राम्रै एकदमै चल्यो होइन। रामजी खाँड दाइले र पछि अर्कै गाउनुभयो। अनि एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ जो दाइले चाहिँ भन्नुभएको थियो, अब गीत छैन अनि गर भन्दा नमान्ने, प्रोग्राम गर्दै कसरी प्रोग्राम गर्दै हिँड्नुहुन्छ र भन्ने टाइपको पनि कुरा भएको थियो कि। अनि मलाई यस्तो मनमा लाग्यो, अब म पैसाकै कारण होइन, आर्थिक स्थितिकै कारण गीत पनि गर्न सकिएन।
अब यहाँभन्दा माथिको लेभलको कलाकारी भएन क्या हो। र अब अहिलेको जमाना यस्तो छ कि अपर्च्युनिटी देलान्, अपर्च्युनिटी दिएर चाहिँ अघि बढेला भन्ने उस नै छैन, जति सक्दो आफै घिस्रिने हो। बरु अहिले बरु यो ट्रेन्ड आएको छ होइन, युट्युबहरूले अहिले चाहिँ अहिलेको स्थिति हो भने सहज भएको छ कि अहिले आउने कलाकारहरू लाइभ दोहोरीले गर्दाखेरि आफ्नो युट्युबको कन्टेन्टको लागि पनि मान्छेहरूले कला नयाँ राम्रो प्रतिभालाई चान्स दिनुभएको छ।
यो लाइभ दोहोरीले अलि सहज बनाएको छ अहिले त।
त्यो बेलामा युट्युबको जमानै थिएन। हामीले गीत निकाल्यो भने टेलिभिजनमा प्रसारण हुन्थ्यो, टाइम पुरेर टाइम लिएर पैसा पे गरेर बजाउनु पर्थ्यो, त्यो पैसा तिर्नु पर्थ्यो।
प्रोमो बजाउनलाई पनि पैसा चाहिन्थ्यो होइन?
अनि त्यतिखेर त्यो केसले गर्दा मैले पैसा डिपोजिट गर्न सुरु गरेँ कि गीत गर्नुपर्छ भनेर। त्यो घटनाले चाहिँ अहिले मन्जु विकलाई चाहिँ यतिको बनाएको हो जस्तो लाग्छ। त्यो थोरै खुड्किलो उठ्न सहज बनाएको जस्तो लाग्छ।
त्यस पछाडि कुन गीत रेकर्ड गराउनु भयो तपाईँले पहिला आफ्नो चाहिँ?
पहिला आफ्नो चाहिँ मैले 35,000 खर्च गरेर छडीको जवानी भन्ने गीत रेकर्ड गरेँ पोखराकै गगन गुरुङ दाईसँग। फेरि त्योभन्दा अगाडि गीत रेकर्ड
अडियोलाई मात्रै 35,000 हाल्नुभयो कि भिडियोसहित?
दुइटै गरेर मसँग पैसा थिएन त्यतिखेर, त खासै महँगो पर्थेन, महँगो पर्थेन।
त्यति बेला त लगभग बन्थ्यो। त्यति बेला लगभग बन्थ्यो।
त्यो फेरि मेरो गीत रेकर्डै नभएको नि होइन, अरू अरू गीतहरू रेकर्ड भएको थियो, देशभक्ति गीत टाइपहरू होइन, त्यो तिजका अरू अरू गीतहरू, तर क्लिकै नभएको के। अनि दोहोरी गीत चाहिँ तिजको गीतहरू देशभक्ति टाइप गीतहरू चाहिँ मैले गाइसकेको थिएँ अरू पनि, तर आफ्नो दोहोरी एल्बम थिएन। 30,000 खर्च, 30-35 हजार खर्च गरेर गगन गुरुङ दाईसँग गरेँ, आफै नाचेँ, हामी दाइ र म आफै नाच्यौँ। अनि भिडियो 30-35 हजारमा अडियो भिडियो कसरी बन्यो भन्नुहुन्छ होला। साइड कोरस डान्सरहरू मैले दोहोरीमा काम गर्ने मेरो साथीहरू, वेटर दिदीबहिनीहरू अनि म्युजिसियन भाइहरू दाईहरूलाई रिक्वेस्ट गरेर उहाँलाई नचाएको, अनि मोडल आफै खेलेको गरेर सस्तो पर्न गएको थियो पैसा चाहिँ।
त्यो गीत सुनाउन त अहिले।
हुन्छ, यो गीत चाहिँ घनश्याम रिजाल दाईले र भरत सुनारले शब्द लेख्नुभएको हो, मेलोडी चाहिँ हाम्रो गगन गुरुङ दाईको हो। हामी दुईजना नाचेछौँ। मेरो पनि जवानी फुल्दैछ, त्यही फुलमाथि भमरा डुल्दैछ, केही त चिनो राख बैनामा, ए हो मेरो चढेको जवानी, तिमीलाई सुहाउँदैछु कि छैन म। यो गीत हो।
यो गीत सँगै चाहिँ हामी मन्जुका बाल्य अवस्थामा फर्किन्छौँ एकछिन। लमजुङमा त्यो बाल्यकाल, ती साथी सङ्गी, ती स्कुल पढाउने सरहरू होइन, त्यति बेला मन्जुको स्वभाव कस्तो थियो
म त एकदम छुच्ची नि दिदी।
है? छुच्ची साथीहरूसँग चाहिँ के टिचरहरूसँग पनि?
होइन, त्यस्तो टिचरहरूसँग भनेर साथीहरूसँग भनेर त्यस्तो होइन, तर मलाई चित्त नबुझेको कुराहरू म तुरुन्तै प्रतिकार गरिहाल्थेँ।
झगडा परेको त्यस्तो सिचुएसन छ कि छैन?
त्यस्तो चाहिँ छैन होला। अनि केटकेटी केटकेटी त झगडा त कोही कोही बेला त भयो होला, तर त्यस्तो ठुलो झगडा स्कुल पढ्दाखेरि त्यस्तो चाहिँ भएको छैन। मलाई किन छुच्ची बनायो भने सानैदेखि चाहिँ धेरै दुःखमा खेल्नु पऱ्यो कि, अनि दुःख गरेपछि आफूले एकदमै दुःख गरेको छ, कोही मान्छेले थोरै हेपेर बोल्यो भने पनि मलाई चाहिँ मेरो कमजोरीको पाटोलाई यसले औँलाएको हो कि जस्तो लाग्ने रहेछ, अनि चाहिँ त्यसलाई प्रतिकार गर्न मन लाग्ने रहेछ कि। त्यही भएर नि मलाई चाहिँ अलिक छुच्ची टाइपी, अनुहार हेर्दै छुच्ची छुच्ची टाइपी अनि एकदम चञ्चली टाइपी थिएँ म सानोमा।
बुवा आमा चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला? को?
आमाले त केही नि गर्नुहुन्न, एकदम हाउस वाइफ होइन, घरमै काम गर्ने, बालबच्चा स्याहार्ने। बुवा चाहिँ एकचोटि विदेश चाहिँ जानुभएको, तर विदेशमा बुवा धेरै बस्नु भएन। बुवाले चाहिँ गर्ने भनेको कर्मी काम, गर्ने काम।
तपाईँ कति हुनुहुन्थ्यो दाजुभाइ दिदीबहिनी चाहिँ?
हामी त 5जना छौँ।
तपाईँ जेठी?
जेठी हो, जेठी भन्नाले म साइली हो। म माथि दुईजना दिदीहरूको चाहिँ जन्मे पछाडि सानै उमेरमा बित्नुभएको अरे, त्यसरी गर्दाखेरि चाहिँ साइली हो, तर अहिलेलाई चाहिँ म जेठी नै।
घरकी जेठी छोरी, लमजुङ जिल्ला, त्यसमा पनि अब हामी निम्नवर्गीय परिवारको मान्छे होइन,
निम्नवर्गीय परिवारको मान्छे,
ती अभावहरू, ती समाजले हेर्ने दृष्टिकोण होइन, आफ्नो बाल अवस्थाका चाहनाहरू, ती सबै थन्काएर मन्जु स्ट्रगल गरिरहँदा चाहिँ आज भोलि म यो ठाउँमा पुग्छु भन्ने त्यति बेला त्यो बाल मन मस्तिष्कमा चाहिँ सोच आउँथ्यो कि आउँथेन म गायिका बन्छु भन्ने?
धेरै खेप। आउँछ, गायिका हुन्छु चाहिँ जस्तो चाहिँ लाग्थ्यो, तर म यत्तिकै चर्चामा आउँछु होला, यत्तिकै हुन्छु जस्तो चाहिँ लाग्थेन।
किन लाग्थेन भने अब मैले सानैदेखि गीत गाएको, मैले गाएको पैसाहरू पनि मैले आफूले युटिलाइज गर्न पाउँथेन कि दिदी। तपाईँले हाम्रो नवीन चन्द्र घिमिरे दाइलाई चिन्नुहुन्छ होला हजुरले।
चिन्छ।
उहाँले अस्ति एउटा म्यासेज गर्नुभएको थियो मलाई, 9 वर्षको उमेरमा मैले गीत गाउँदाखेरि रामप्रसाद खनाल दाइले त्यो खेलौँ दोहोरी नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम त्यहाँ गएर गाउँदाखेरि उहाँले चाहिँ पहिलोचोटि मेरो अगाडिको दुईवटा दाँत पनि छैनन् कि दिदी, त्यो फोटो अझै छ मसँग।
दोहोरी कार्यक्रम चलाउनुहुन्थ्यो।
त्यो फोटो गुन्यो चोली अब मागेर लाएको उता आमाहरूको गाउँमा आमाहरूको लागेर त्यस्तो फोटो खिचेर उहाँले चाहिँ कान्तिपुर पत्रिकामा अनि सुनगाभा लगायतका धेरै राम्रो राम्रो पत्रिकाहरूमा कभर गरिदिनु भएको थियो कि, अनि त्यस्तो गरेको बहिनीले आज यति चर्चा पायो भन्नुभएको थियो कि। त्यसरी सानैदेखि गीत गाएको, त्यो सानो फुचीले गीत गाउँदाखेरि कति महत्त्व हुन्छ भन्नु न, सानो मान्छेले त्यत्रो अडियन्सको मान्छेले त्यसरी गीत गाएको छ भनेर धेरैले मलाई घरै आएर प्रोग्राममा लिएर जानुहुन्थ्यो।
त्यही नि, त्यति बेलाको समयमा।
अब फोनको जमाना थिएन, मसँग सेलफोन थिएन, स्कुलमा फोन गर्नुहुन्थ्यो, स्कुलमा लिन आउनुहुन्थ्यो। त्यसरी गरेर जाँदाखेरि कमाएको पैसाहरू मैले मेरो खर्चको लागि मेरो खर्च गर्न पाउँथेन, आएर घरकै भाइ बहिनीलाई बुवा मम्मीलाई बुझाउँथेँ कि।
तपाईँ घरको जेठो सन्तान भएर।
त्यो सानैदेखि म जेठो छोरी हुँ, अनि मैले चाहिँ गर्नुपर्छ भन्ने बोध भयो कि मलाई चाहिँ, अनि घरकै लागि खर्च भयो कि पैसा। अनि चाडबाडमा चाहिँ राम्रो त्यस्तो त हुँदै भएन कि, अब स्कुल ड्रेस किनेर पारदर्शी परसम्म सोचेर कि स्कुल ड्रेस किन्यो भने त स्कुल लाएर जान पाइयो, दसैँमा नयाँ कपडा नि भयो होइन, त्यस्तोसम्म गरेर हुर्केको मान्छे। तर मलाई अहिले म हाँसेको देख्दा, खेलेको देख्दा, हिँडेको देख्दा मान्छेले यो दुःखमा हुर्केकी होला जस्तो त कसैले ठान्नै हुन्न, मुखजेलै भन्नुहुन्छ, तर दुःख झेले जस्तै लाग्दैन भनेर। मेरो हातमा यो पुरा घाँस काटेका चोटहरू छन् नि, मैले मेरो घरको लागि काटेको चोटहरू होइन, मैले भन्न लाज त म दुःखसँग लाज मान्दै मान्दिनँ दिदी। दुःख गरेको मैले यहाँ मिडियामा ढाँटेर के गर्नु, त्यहाँ त्यो म खेलिठाएको, खेलेर हिँडेको, गरेर हिँडेको ठाउँको मान्छेले त हेर्नुहुन्छ नि त। म बिहानभरि अर्काको घाँस काटेर अनि स्कुल जान्थेँ, अलिक ठुलै भएपछि 12 13-14 वर्षको भएपछि।
9-10 कक्षामा पढ्ने बेलासम्म।
अनि मेरो एकजना एकदम मिल्ने साथी थियो, ऊ पनि बिहान कम्प्युटर सिक्नको लागि चाहिँ बिहानमा चाहिँ ट्युसन पढ्ने टाइम छुट्याएर कम्प्युटर सिक्नको लागि बेसर जाने रहेछ। अनि म चाहिँ हाम्रो धनदे हाम्रो होइन जे होस् बुझ्ने भाषामा जिम्मलको घरमा भनौँ न, घाँस काटेर अनि रेडी भएर स्कुल जाँदाखेरि त मेरो त घर त उतापट्टि छ, स्कुल जाने बाटो त पुरै उल्टो भयो नि त। अनि उसले चाहिँ बाटोमा भेटेर तिमी किन यतापट्टि आइरहेछौ भन्दाखेरि मेरो मिटिङ छ, मेरो प्रोग्राम थियो, अनि त्यही भएर यतापट्टि आएको भनेर ढाँट्थेँ क्या म। त्यतिखेर नि मैले मेरो साथीहरूलाई चाहिँ मैले यसरी घाँस काटेर अरूको घाँस काटेर स्कुल आएको भनेर भन्थेन कि।
त्यो स्ट्रगलको फेज सम्झिँदा होइन, अहिले त्यो एकातिर त्यो पाटो छँदैछ। स्कुलमा कुनै दिन फी बुझाउन नसकेर एक्जाम दिन नपाएको होइन, अनि किताब कापी नभएर फर्किनु परेको अथवा घाँस काट्न जाँदाखेरि समय ढिलो भएर चाहिँ क्लासमा ढिलो पुगेर चाहिँ पनिसमेन्ट पाएको समय चाहिँ भयो कि भएन?
ढिलो पुगेर चाहिँ त्यसरी एक दुई थप्पड चाहिँ खाइया सरको उसबाट। अनि फिसैतिर मलाई चाहिँ सरहरूले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, किनभने अब प्राय कापी कलम चाहिँ मैले गीत गाएर जितेको पुरस्कारले पुग्थ्यो मेरो। प्रत्येक शनिबार जुन वक्तृत्व कला शुक्रबारको हुन्थ्यो नि प्रोग्राम, वक्तृत्व कला भने म फर्स्टै हुन्थेँ, वाद विवाद प्रतियोगिता भए पनि फर्स्टै हुन्थ्यो। अनि गीत गाउने त अब आफ्नो स्कुलमा त यसै जितिहाल्यो, अन्त त्यो लमजुङ जिल्लाभरि जहाँ भए पनि फर्स्टै। त्यो कापी कलमको चाहिँ दुःख भएन मलाई, त्यही पुरस्कारले पुग्थ्यो। तर फी चाहिँ मैले नतिरे पनि सरहरूले चाहिँ त्यस्तो टर्चर दिनुहुन्थेन, किनकि सरहरूलाई थाहा थियो होइन म स्ट्रगल गर्दै थिएँ। अनि सरहरू पनि वरिपरि भएको हुनाले चाहिँ मैले सरहरूलाई रिक्वेस्ट गर्थेँ होइन। अनि गरेपछि त्यसरी फिसकै कारण जहाँ चाहिँ नदियो भन्ने त्यस्तो चाहिँ भएन। तर मैले ट्युसन फी चाहिँ एकजना सरलाई चाहिँ अझै दिएको छैन, एसएलसी दिँदाखेरि ट्युसन पढेको। उहाँले एकचोटि कुरा चाहिँ गर्नुभएको रहेछ, मैले फोन गरेर मेरो मनमा चाहिँ अब त्यतिखेरको पैसा अब अहिले गएर मलाई तपाईँको पैसा भनेर दिन नै अप्ठ्यारो भयो कि।
म्याथ पढ्नुभयो होला पक्कै।
यहाँ हजुर
मैले चाहिँ त्यो प्रसङ्ग थाहा भएर होइन, जे होस् हामी 9-10 कक्षामा पढ्दाखेरि म्याथै ट्युसन पढ्ने नै होइन।
म्याथै हो, म्याथ ट्युसन चाहिँ म्याथ र इङ्ग्लिस दुइटै पढेको। अब इङ्ग्लिस सरकारी स्कुल पढ्नेहरू इङ्ग्लिस पनि कमजोर भइन्छ, तर म्याथ स्कुलमा पढेको फेरि म्याथ चाहिँ लास्टै कमजोर के म। अनि घरमा पनि पढेको थिएँ सरहरूले गर्दाखेरि हाम्रो गोपाल न्यौपाने सर हुनुहुन्थ्यो होइन, उहाँलाई मैले अहिलेसम्म फिस तिरेको छैन, 500 रुपियाँ हो
म सोच्दै थिएँ तपाईँले आफैले भनिदिनु भयो नाम होइन।
उहाँलाई बिर्सिरहन्छ भन्ने त होस् न सरलाई सुनेर
अहिले कार्यक्रमहरूमा जाँदा उहाँसँग कार्यक्रममा जाँदा उहाँसँग चाहिँ पछि भेट हुन्छ कि हुन्न?
हुन्छ, धेरैचोटि हुन्छ। त्यही त। अनि म ट्युसन चाहिँ अब उहाँले त्यो एसएलसी आउने आउने ताका कसेर पढ्यौँ, अनि अब इक्जामतर्फ फोकस गर भन्ने कुरा भयो, फोकस गऱ्यो। अब इक्जाम दिए पछाडि म घरमा बस्दै बस्दै प्र्याक्टिकल सकेकै दिनमा पोखरा आएँ। पोखरा आएपछि सरलाई भेटेर त्यो 1000-500 दिने चाहिँ वातावरणै भएन। अनि पछाडि गएर सर तपाईँले पढाएको पैसा भनेर मलाई दिन एकदम अप्ठ्यारो लाग्यो। अनि मैले धेरैचोटि चाहिँ सरको गुण तिर्नुपर्छ भनेर चाहिँ सर खाजा खाउन भेटाउन भनेर रिक्वेस्ट गरेँ। सरको टाइम नमिल्ने, कहिले मेरो नमिल्ने, अब एकै ठाउँ नभएपछि। अनि एकचोटि सरसँगै हाँसी मजाक गरेर सरको त ऋण छ नि मलाई भनेर भनेको थिएँ मैले। बिर्सिरहन्छ, खुसी लाग्यो भन्नुभएको थियो सरले, अझै तिरेको छैन मैले।
स्कुल पढ्दाखेरि चाहिँ तपाईँका दमली हुन्छन् नि साथीसँगै, उहाँहरूसँग चाहिँ दोहोरी कतिको खेल्नुहुन्थ्यो? बाख्रा चराउन जाँदा होस् अथवा घाँस काट्न जाँदा होस् होइन, अथवा स्कुलमै पनि के अरे टिफिन टाइमको बेलामा होस्।
मेरै उमेरको साथीहरूसँग चाहिँ खेलिनँ, किन मेरै उमेरको साथीहरूले चाहिँ त्यति दोहोरी खेल्नुहुन्थ्यो। तर मभन्दा अलिक क्लास सिनियरहरू 9 10मा, म 6 7मा 5 6मा पढ्दाखेरि 9 10 क्लास पढ्ने दाईहरूसँग चाहिँ शुक्रबारे क्रममा दोहोरी प्रतियोगितै राखेर सरहरूले खेलाउनु भएको छ। अनि मैले पढ्ने सरहरूसँग दोहोरी खेलेको छु होइन। अनि घाँस काट्न बाख्रा चराउन जाँदाखेरि चाहिँ त्यसरी चाहिँ गाइनँ मैले, एक्लै जाँदाखेरि चाहिँ गुनगुनाएँ होला, त्यो आफ्नो ठाउँमा छ। तर फेरि पूजामा गएर गाउने, रतौलीमा गएर गाउने चाहिँ गरिनँ मैले पढाइको कारणले।
अहिले मन्जु विक एउटा चर्चित कलाकार भइराख्दाखेरि मलाई पनि चासो लाग्यो कि यो कुरा चाहिँ, मन्जुका त्यति बेलाका साथी सङ्गीहरू, क्लासमेटका साथीहरू चाहिँ कता कता हुनुहुन्छ अहिले?
त्यही त, कोही थाहा छैन, कोही सम्पर्कमा हुनुहुन्न। एक दुईजना हुनुहुन्छ अस्ति, त्यो पनि कसरी थाहा भयो भने अस्ति ठाडो भएको मैले हाम्रै एरियामा गरौँ भनेर चाहिँ लमजुङ लिएर गयौँ नि, चिसपानी तल राजु अङ्कलको घर तल, मेरो पनि चिसपानी भयो हाम्रै घर तल। अहिले चाहिँ अहिलेको एरिया त अलिक पारिपट्टि ठ्याक्कै बिचमा सेन्टर पारेर होमस्टे हाम्रो नरुवाल पाखा थोक होमस्टे खोलेको छ।
हजुर।
होमस्टेलाई नै प्रमोट होस् भनेर चाहिँ हामीले त्यहाँ सुटिङ राखेको थियौँ। त्यही गाउँमा पनि मेरो एकजना साथी चाहिँ टुप्लुक्क भेट भयो क्या धेरै वर्षपछि। अनि उता जस्ता तस्तै होइन, स्लिम पहिला जस्तो थियो त्यस्तै। अनि म के भएको थियो यस्तो कस्तो अनौठो लाग्दो रहेछ धेरै पछाडि। अनि सोधेँ, उसलाई पनि केही पनि थाहा नरहेछ कि हामीसँगै एसएलसी दिने साथीहरू। उसले यतिसम्म भने कोही चाहिँ अस्ट्रेलिया जानुभएको छ अरे, कोही चाहिँ जापान जानुभएको छ अरे। अनि अस्ट्रेलिया पुग्नु भएकोहरू जापान जानुभएकोहरू छ नि, म कनेक्टमा छैन, तर ऊ चाहिँ गाउँमै बसेर चाहिँ राम्रो गरेर आएको रहेछ, म चाहिँ यहीँ छु भन्ने कुरा गरेर चाहिँ धेरै खुसी लाग्यो।
अहिले तपाईँ यसरी मिडियामा आइराख्दा, एउटा चर्चित गायिका भइराख्दा उहाँहरूले हाम्रो साथी है भनेर गर्व गरेर मेसेज गर्ने गर्नुभएको छैन? सामाजिक सञ्जाल छ नि त अहिले त जोड्ने पाटो त।
मलाई चाहिँ म्यासेज खै पेन्डिङमा छ कि साथी चाहिँ छैन, तर घरमा जाँदाखेरि चाहिँ उहाँहरूको कस्तो खुसी लाग्छ भनेर चाहिँ कुरा गर्नुहुन्छ अरे, घरमा आउँदाखेरि चाहिँ कस्तो प्राउड फिल हुन्छ भनेर कुरा चाहिँ गर्नुहुन्छ अरे।
अब हामी लगभग यो कुराकानीको अन्ततिर छौँ होइन।
हजुर
साङ्गीतिक दौरानमा नेपालभरिका धेरै जिल्लाहरूमा तपाईँ गइसक्नु भएको छ।
हजुर,
विदेश चाहिँ कतिको जानुभएको छ? विदेशका स्टेजहरू कतिको सेयर गर्ने मौका पाउनु भएको छ?
धेरै पाएको छैन, तर 5-6 वटा देश चाहिँ गएको छु।
त्यसमा अधिकांश लमजुङसँग सम्बन्धित भएका सङ्घ संस्थाले बोलाएका छन् कि छुट्टै मन्जु विकलाई छुट्टै राखेर बोलाउनु गर्नुभएको छ? कस्ता संस्थाहरूसँग चाहिँ जानुभएको छ?
होइन, म लमजुङ समाजले बोलाएर चाहिँ दुईवटा देश गएको छु, कतार र युके। अनि त्यसबाहेक अरू सङ्घ संस्थाहरूले बोलाएर, जस्तो स्याङ्जा समाजले मलाई दुईचोटि दुबई बोलाउनु भयो होइन, दुईचोटि दुबई गएँ स्याङ्जा सहयोग समाजको रेकमेन्डमा। अनि अरू अरू कोरिया, अरू अरू जिल्लाको सङ्घ संस्थाले बोलाएर पनि गएको छु।
यो लामो यात्रा साङ्गीतिक क्षेत्रमा पाएको सफलता अनि पर्सनल रूपमा पुगेको उचाइ सबै हेर्दा अहिले ती पुराना दुःखका पाटाहरूलाई बिर्सिन्छ, सम्झना त आउँछ तर अहिलेको खुसीले जित्छ नि त। यो फेसमा आइपुग्दा दर्शकको साथ, आफ्नो हाइट सँगसँगै मन्जुको आर्थिक अवस्था चाहिँ कस्तो छ? मन्जु आफैले कमाएको चाहिँ?
होइन, यस्तो अहिले मलाई बाँच्न पहिला जस्तै बाँच्नलाई के खाने होला के लाउने होला भनेर यस्तो अप्ठ्यारो स्थिति पनि छैन, अनि भयङ्कर पनि भएको छैन। जे होस् म आफूलाई खुसी राखेर राम्रोसँग दुई छाक चाहिँ राम्रोसँग खाएर मेरो फ्यामिलीलाई पनि मिठो नमिठो चाहिँ राम्रोसँग खुवाएको छु।
समग्रमा हेर्ने हो भने लोकदोहोरी क्षेत्रका गायक गायिकाको अहिलेको आर्थिक उन्नति गर्ने त्यो स्टेज भनौँ अथवा त्यो प्लेटफर्म चाहिँ कुन हो जस्तो लाग्छ?
मेला महोत्सव नै हो, धेरै जस्तो मेला महोत्सव नै हुन्छ होइन। अहिले फेरि युट्युबहरूमा लाइभ दोहोरीहरू गाउने, प्रत्यक्ष दोहोरी खेल्न सक्नेहरूलाई विभिन्न युट्युब च्यानलहरूले सुटिङ गरेर गर्नुहुन्छ, पर एपिसोड पे गर्नुहुन्छ, त्यो पनि भयो। अब फेरि धेरै प्लेटफर्महरू पनि आउनु भएको छ। अब युट्युबमा आफै युट्युब खोलेर त्यहाँबाट पनि कतिपय हाम्रो काठमाडौँमा कतिपय आर्टिस्टहरूले चाहिँ आफ्नै युट्युब चलाएर युट्युबमा मासिक रूपमा झर्ने पैसाले आनन्दले दोहोरीमा पनि काम नगरिकन बाँच्नु भएको छ। सबै कुराहरू छन्, त्यो सुखद बाटो
एउटा सुखद पाटो पनि हो होइन। डिजिटल प्लेटफर्मले कलाकारलाई धेरै राहत पनि दिएको छ।
दिएको छ।
यो कुराकानी सँगसँगै अब हामी बिदा माग्छौँ। अन्तमा एउटा गीत सुन्छौँ, त्यो गीत सँगसँगै।
अन्तमा हामी अब लमजुङे लमजुङ भेट भएको छौँ होइन। मलाई एकदमै मनपर्ने गीत, मेरो एल्बमहरू त अब दर्शकहरूले अब युट्युबमा नि हेर्नु होला, राजु परियार अङ्कलको लमजुङ जाने दाइ आउँछ।
ठिक छ।
डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भन्दिनु मेरो मायालाई। Thank you.
Seven star 4K टेलिभिजनमा the Swosti podcast हेरेर बस्नुहुने दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब म मेरो कर्म गरिरहेको छु होइन, अहिलेसम्म यहाँहरूको मायाले सल्लाह सुझावले यो ठाउँमा आएको छु। म यसको मतलब यो होइन मैले मेरो दुःख पनि बिर्सेको छैन, म कुन ठाउँबाट आएको त्यो पनि मलाई राम्रोसँग याद छ। मान्छेको यात्रा गर्ने क्रममा, काम गर्ने क्रममा कहिलेकाहीँ कमी कमजोरी हुन्छ, कमी कमजोरी भयो भने औँलाइदिनु होला, नेपाली लोक संस्कृतिलाई माया गरिदिनु होला। अनि अब हामीले कति दुःख गरेर मौलिक संस्कृति झल्किने खालको गीतहरू इभन मैले ल्याइरहेको छु, सबै कलाकारले ल्याइरहनुहुन्छ, त्यस्ता खालका गीतहरूलाई बढी माया गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो दिदीको the Swosti podcast हेरेर बस्नुहुने सबैलाई यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, कम्युनिटीतिर सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेभेन स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई
हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु होइन। यो आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो हाम्रो स्वस्तिका दिदीले। धेरै कुराहरू अरू अरू इन्टरभ्यूमा नबोलेका कुराहरू मैले यहाँ बोलेको छु। सायद अब यसको प्रतिक्रिया राम्रो आउला या नराम्रो आउला होइन, दिदीबहिनी बिच केही कुरा पनि भयो होइन, त्यही भएर अब आमाको काखमा गयो भने छोरी रुन्छ अरे नि, त्यस्तै भयो। आज दिदीको काखमा आएर मैले काहीँ नबोलेको कुराहरू पनि बोलेको छु, आफ्नो मनमा लागेको कुराहरू। त्यसलाई पोजिटिभ रूपमा लिन पनि पाउनुभयो, नेगेटिभ रूपमा लिन पनि पाउनुभयो, तर कमेन्ट गर्दाखेरि चाहिँ अलिकति सोचेर गरिदिनु होला, सबै तरिकाले प्रतिक्रिया दिनु होला भन्न चाहन्छु र दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको साङ्गीतिक यात्रा सुखमय रहोस्, पारिवारिक यात्रा पनि सुखमय रहोस् हामी कामना गर्दै the Swosti पोडकास्टको आजको लागि हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रम तपाईँले युट्युब च्यानलबाट हेर्न चाहनुहुन्छ भने जेनिस इन्टरटेनमेन्टबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि म पनि बिदा माग्छु। नमस्कार। The Swosti podcast.